जय मसीह। आज 10 अक्टोबर 2025 तदनुसार 24 असोज 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ घुम्ने झुलामा। आज हामी परमेश्वरको वचन भजन 46 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् वा फिज काटोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्मै युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। पहिलो कोरिन्थी 14:33 लेखक यहाँ जोड दिनुहुन्छ, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म बच्चा अवस्थामा थिएँ, मलाई घुम्ने झुलामा बस्न धेरै मन पर्थ्यो। संसार तीव्र गतिमा घुमिरहेको देख्दा मलाई साह्रै रमाइलो लाग्थ्यो। झुक्किएर उत्रिएपछि सिधा हिँड्न खोज्दा मेरा सबैजना साथीहरू हाँस्थे। जीवन साँच्चै सादा र सरल थियो। वर्षौँपछि तीन छोरीको पिता र पति भएर मेरो जीवन प्राय जटिल र अल्झिएको अवस्थामा थियो। परिवार, कलेज र नयाँ करियरका खुसीहरू हुँदाहुँदै पनि म असहज अवस्थाबाट गुज्रिरहेको थिएँ। कहिलेकाहीँ पैसाको चिन्ता र परिवारका व्यस्त तालिकाहरू सम्हाल्न गाह्रो हुन्थ्यो। साथै युद्ध, आर्थिक मन्दी र राजनीतिक मतभेदका बारेमा पनि चिन्ता थियो। तीव्र गतिमा घुमिरहेको संसारसँग कदम मिलाउन खोज्नु अब त्यति रमाइलो थिएन र अनेकन झुक्किने कुराहरू मेरो लागि मनपर्ने अवस्थामा थिएन। त्यसपछि मैले घुम्ने झुलामा बस्ने कुरालाई सम्झेँ। किनारामा तपाईँ छिटो हिँड्नुपर्छ र कतिपय चिजहरू तीव्र गतिमा छिर्दछन्। तपाईँले बलियोसँग समात्नुपर्छ, त्यसो गरेन भने त्यहाँबाट तल झर्न सकिन्छ, तर केन्द्रमा भने शान्ति नै हुन्छ। ठिक त्यसै गरी जब जीवन नियन्त्रण बाहिर गएको जस्तो लाग्छ, तब त्यो समयमा पनि परमेश्वर मानव जीवनको तीव्र गति, चुनौतीहरू र जटिलताबाट प्रभावित हुनुहुन्न। परमेश्वरले छिटो परिवर्तन र भ्रमले भरिएको यस संसारमा हामीलाई भरपर्दो र शान्त प्रकारको आश्रय प्रदान गर्नुहुन्छ। परमेश्वरको नजिक जाँदा हामीमा शान्ति आउँछ। आमेन। आजको विचार, तीव्र गतिमा दौडिरहेको मेरो जीवनको शरणस्थान परमेश्वर हुनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, जब हामी नियन्त्रण बाहिर भएको अनुभव गर्छौँ, तब हामीलाई हाम्रो जीवनको केन्द्रमा तपाईँलाई राख्न सम्झना गराइदिनुहोस्। हामीले सधैँ तपाईँमाथि ध्यान केन्द्रित गर्न र हाम्रो आश्रय तपाईँमा विश्वास गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक फ्रेड राइनहार्ट, मिसिगन, अमेरिका। आजको प्रार्थनाको विषय युवा परिवारहरूको निम्ति।